डियर कल्याण, कहिलेकाहीँ पुराना कुराहरू मनमा खेल्दा रहेछन्। पुराना कुराहरूले मनलाई अप्ठ्यारोमा पार्दा रहेछन्। पुराना स्मृतिहरू, पुराना झझल्कोहरू जो विगतमा बितेर गइसक्यो, तर पनि तिनीहरू चलचित्र जस्तै मनको माझमा बस्दा रहेछन् र प्रदर्शन भइरहँदा रहेछन्। सायद त्यसैलाई अतीत भनिन्छ होला। मैले आज त्यही अतीतको कथा तपाईलाई लेख्ने जमर्को गरेको छु। डियर कल्याण, मेरो नाम रामकृष्ण भट्ट हो। मेरो जन्म विक्रम सम्वत 2054 साल पुस 22 गते तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 5 मा भएको हो। म घरको एक्लो छोरा हो। म माथि दुईवटा दिदीहरू हुनुहुन्थ्यो। मेरो बुबाको नाम तिलक प्रसाद भट्ट हो। तर दुःखको कुरा, जब म 6 महिनाको थिएँ मलाई आमाले छोडेर जानुभयो, दिदी र मलाई। त्यसपछि बुबाले लगत्तै अर्को आमा ल्याउनु भयो, तर हामीलाई अर्को आमाले हुर्काउनु भयो। मेरो आफ्नै नाम, आमाको नाम लक्ष्मी देवी भट्ट हो र मलाई हुर्काउने आमा सिमखडा थरको हुनुहुन्थ्यो। उहाँले हामीलाई नछुट्याइकन हुर्काउनु भयो। हामीलाई त्यस्तो अनुभव हुन पाएन। मेरो बुबा आमा अर्थात् नयाँ आमा सबैसँगका दिनहरू सुख दुःख चलिरह्यो। मेरो बुबा साधारण मानिस हुनुहुन्थ्यो। गाउँमा 6-7 रोपनी जग्गा थियो। सबैले पुग्दैन थियो, किनकि हामीलाई हुर्काउनु पर्ने थियो। त्यसैले बुबा इन्डिया जानुहुन्थ्यो। इन्डियामा हुनुहुन्थ्यो, पन्जाबमा जानुभएको थियो। मलाई याद छ सानो हुँदा। र एउटा स्कुलमा पिएनको जागिर खानुभएको थियो। म, आमा, दिदीहरू घरमा। मैले सानोमा कालिका उच्च मावि तनहुँको कुम्दी भन्ने ठाउँमा पढेको। म राम्रो थिएँ, कक्षामा दोस्रो आउँथेँ म। हाजिरी जवाफ र अतिरिक्त क्रियाकलापमा पनि म भाग लिन्थेँ। र यसरी मेरो बालापन बित्यो डियर कल्याण, अर्थात् बित्दै गयो। म 6 महिनामा मेरो आमाले मलाई छोडेर गएपछि मलाई आमाको याद आउने कुरै थिएन, तर दिदीहरूलाई यदा कता याद आइरहन्थ्यो। दिदीहरू अहिले पनि आमालाई भेट्न जानुहुन्छ, तर म आफ्नो आमा भए पनि खै किन हो त्यति साह्रो मनदेखि भेट्न जाँदैन थिएँ। मैले त्यहीँ अर्थात् कालिकामा 10 कक्षासम्म पढेपछि म बालकुमारी कलेज नारायणघाटमा पढ्न थालेँ। त्यति बेला जान आउन गाह्रो भयो र होस्टेलमा बस्न थालेँ। दिदीहरूको बिहे भइसकेको थियो त्यति बेला। जेठी दिदीको गाउँमै विवाह भएको थियो, खेती किसानी गर्नुहुन्थ्यो मेरो भिनाजुले। र कान्छी दिदीको विवाह वीरगञ्जको घण्टाघर नजिकै भएको थियो र उहाँहरूको फ्याक्ट्री थियो, प्याकिङ गर्ने, कार्टुनहरू प्याकिङ गर्ने फ्याक्ट्री थियो। त्यसैले त्यति बेला मलाई सानो दिदीको सहयोग बढी मिल्थ्यो। म होस्टेलबाट पढ्न जान्थेँ। यसरी मेरो बालापन बित्दै गयो ढेर कल्याण। मलाई कहिले काहीँ याद आउँछ मेरा बालापनका ती दिनहरू। मन चाहन्छ यसलाई बाँटु, मन चाहन्छ सुनाऊ, मनलाई हलुङ्गो बनाऊ, तर फेरि आफ्नो कथा सुनाएर के हुन्छ? मनमा द्वन्द्व चलिरहन्थ्यो ढेर कल्याण। जब म तपाईँको आवाज मार्फत अरूका वास्तविक कथाहरू सुन्थेँ तब मलाई बाँच्ने आँट आउँथ्यो, हिक्मत आउँथ्यो। त्यही क्रममा मैले मेरो कथा लेख्न थालेको छु तपाईँको अनुमति पाएर। यो कथा तपाईँले कहिले प्रसारण गर्नुहुन्छ मलाई थाहा छैन ढेर कल्याण, तर यस्तो लागिरहेको छ कि मानौ तपाईँ मेरो अगाडि हुनुहुन्छ र म मेरो जीवनको कथा सुनाइरहेको छु। त्यसैले म लेख्ने जमर्को गरिरहेको छु।
मलाई विश्वास छ कुनै दिन तपाईँले मेरो कथा प्रसारण गरिदिनुहुनेछ। यही विश्वासमा म निरन्तर लेखिरहेको छु मेरो आफ्नो कथा, बस आफ्नो कथा। डियर कल्याण, म फेरि सुरु गर्छु मेरो जीवनको कथा। म फेरि सुनाउँछु तपाईँलाई मेरो जिन्दगानीको कथा। कहिलेकाहीँ फूल बनेर, कहिलेकाहीँ काँडा बनेर निरन्तर बगिरहने जीवनका यी यात्राहरू, जीवनका यी बाटोहरू, गोरेटोहरू, झझल्कोहरू, आगतहरू, अनागतहरू र विगतहरू, साराका सारा कुरा जम्मा पारेर जीवनको यात्रामा निक्रिरहेको म एक्लो, दुखी र पीडै पीडाले छटपटिएको एउटा यात्रु हुँ। कसरी मान्छे दुःखमा फस्छन्, कसरी मान्छे पीडामा अल्मलिन्छन्, आज सुनाउन मन लागेको छ तपाईँलाई मेरो जीवनको कथा। कुरा विक्रम सम्वत 2075 सालको हो। म 11 कक्षामा पढ्थेँ। मेरो ठुलो बुवा आमा मेरो घरको माथि हुनुहुन्थ्यो र त्यहीँसँगै एउटा घर थियो। म उहाँहरूलाई पनि ठुलो बुबा ठुलो आमा भन्थेँ र ठिक उसको आफ्नै पर्ने ठुलो बुवा ठुलो आमा कै घर थियो जहाँ सरस्वती भुजेल आउने गर्थिन्। बोलीचाली राम्रो व्यवहार थियो सरस्वती भुजेलको। त्यति बेला एसएलसी दिने बेला थियो उनको। साजापुर माध्यमिक विद्यालय चितवन बगडीपुरमा पढ्थिन् उनी। मेरो त्यहीँ भेट भएको। म कलेजबाट घर आउँदा र उनी ठुलो बुवाको घर आउँदा हाम्रो भेट भएको। मलाई हिजो जस्तो लाग्छ त्यो सम्झना, तर मनमा झपक्क बसेपछि मनको मझेरीबाट निकाल्न गाह्रो हुँदो रहेछ। आफ्नो ठुलो बुबा, जसलाई मैले गाउँलेको नाताले ठुलो बुबा भन्थे, उहाँहरूको घरमा सरस्वती भुजेल आइरहन्थिन्, किनकि उनको आफ्नै ठुलो बुवाहरू हुनुहुन्थ्यो। त्यहीँ भेट भएको मेरो। भेट त पहिला पनि हुन्थ्यो, तर कलेज पढ्ने भएपछिको भेटले अर्कै रूप लिन थाल्यो। बिस्तारै बिस्तारै म्यासेज हुन्थ्यो। म्यासेजहरूमा भावनाहरू आदान प्रदान हुने क्रममा म उसको फेरि काका पर्नेको घरमा गएँ। त्यो मेरो पहिलो पटक भगेडीपुरमा गएको थिएँ, उसको गाउँमा। म भट्ट ऊ भुजेल, जातको कुनै कुरा भएन, किनकि भावनामा त्यो उमेरमा जातको कुरा गर्ने गरिँदैन। भनिन्छ नि, प्रेम निशर्त हुन्छ, प्रेम निस्वार्थ हुन्छ, प्रेम अन्धो हुन्छ मान्छेहरू भन्थे। तर अचेल प्रेम अन्धो हुँदो रहेनछ। अन्धो प्रेमलाई अचेल मानिसहरूले अपरेसन गरेर आँखा राखिसकेका रहेछन्। त्यो अन्धो प्रेमले आँखा देख्न थालेपछि उसले सम्पत्ति, ब्याङ्क ब्यालेन्स सब देख्ने भइसकेको रहेछ। प्रेम अन्धो हुन्छ भन्ने कुरा पुरानो कुरा रहेछ डियर कल्याण। म त्यहीँ भगडीपुरमा पुगेँ, उसको काका पर्नेको घरमा गएँ। गाउँकै ठुलो बुवा जसलाई नाता लगाएको थिएँ मैले, उहाँहरू मार्फत त्यहाँ जान आउन सजिलो हुन्थ्यो। त्यसैले म उसको काकाको घरमा पुगेँ र त्यहाँ थाहा भयो उसको बुबा, आमा र एकजना भाइ रहेछन्। उसको बुबा कतारमा काम गर्नुहुन्थ्यो, साधारण किसानी। आम नेपालीको कथा जस्तै त्यो घरको पनि कथा थियो। आमा घरमा खेती किसानी गर्ने, छोरा र छोरीलाई पढाउनको लागि उसको बुबा कतार जानुभएको थियो। यसरी त्यहाँ गएर मेरो भेट हुन थाल्यो र ऊ पनि आफ्नो ठुलो बुबाको घर आउँदा मसँग भेट हुन्थ्यो। म छेको मिलाएर, बिदा मिलाएर जहाँ म हस्टेलमा बस्थेँ त्यहाँबाट म घर जान्थेँ चितवनमा, र मलाई सम्पूर्ण कुराको रेखदेख सानो दिदीले गर्नुहुन्थ्यो। पैसाको आवश्यकता त्यहाँबाट आउँथ्यो। 6 महिनामा छोडेर गएकी आमाको अवस्था कस्तो थियो मैले कहिल्यै बुझेन, तर 6 महिनामै छोडेर जाने आमाले मेरो अवस्था कहिले कस्तो थियो भनेर बुझिन् कि बुझिनन् मलाई थाहा भएन। तर म अर्की आमासँग हुर्केँ। अर्की आमाले कसरी स्याहार्नुभयो, कसरी हुर्काउनुभयो यो भनिरहनु पर्दैन। रगतको नाता मात्र नाता हुँदो रहेनछ भन्ने कुरा मैले सानोमै सिकेँ डियर कल्याण। यसरी दिनहरू बित्दै जान थाल्यो। म बिस्तारै बिस्तारै सरस्वतीप्रति धेरै लोयल हुँदै गएँ। भनिन्छ नि, जो बढी झुक्छ उसैको माथि दबाव पर्छ र ऊ निहुरिनै पर्छ। जति निहुरियो त्यति निहुरिनु पर्ने रहेछ। मेरो गाउँको ठुलो बुबा ठुलो आमाको जग्गा पनि त्यहीँ थियो, किनकि सरस्वतीको ठुलो बुबा ठुलो आमा भएकोले पुर्ख्यौली जग्गा पनि त्यहीँ थियो। म त्यहाँ गइरहन्थेँ। कहिलेकाहीँ उहाँले भन्नुहुन्थ्यो, हिँड, धान काट्ने बेला भएको छ। बिदा पारेको समय अर्थात् कुनै बहाना बनाएर म उहाँहरूसँग जान्थेँ। मेरो जानुको उद्देश्य थियो सरस्वतीलाई भेट्ने। मनमा प्रेम पलाएपछि मान्छे जहाँ पनि पुग्दो रहेछ। मनमा भावना फैलिएपछि मान्छे जहाँ पनि पुग्दो रहेछ डियर कल्याण। म पनि त्यहीँ पुगेँ, त्यहीँ देखेँ, त्यहीँ भेटेँ। यसरी दिनहरू बित्दै गए र त्यही सालको कुरा हो, बगडीपुरको घरमा पूजा थियो। एउटा घरमा मलाई ठुलो बुवा ठुलो आमाले हिँड भन्नुभयो। मलाई बहाना चाहिएको थियो। म गएँ। मलाई राम्रोसँग याद छ, बगडीपुरमा चैतको महिना लागिसकेको थियो। दिउँसो चैतको हावाले चितवनको धुलो उडाएर लैजान्थ्यो पारी पारीसम्म। उदेक लाग्दो मौसम हुन्थ्यो चितवनका गाउँहरूमा। गाउँका बोटहरूमा चल्ने हावाले मन उदेक लागेर आउँथ्यो। पारीतिरका अग्ला रुखहरू, रुखको सियालमा बसेर घाम ताप्नेहरू मनक्के हुन्थे र बेलुकाको जुनमा पूजाघरमा मान्छेहरूको बाक्लो उपस्थिति थियो। मलाई त्यही दिनको याद छ डियर कल्याण। त्यही दिन सबैजना पूजामा थिए, तर म सरस्वतीको पछि पछि लागेर उसको घरमा गएँ। भाइ र आमा दुवैजना पूजा घरमा व्यस्त थिए र त्यही साँझ घर बाहिरको जुनको उज्यालोमा ऊ मेरो छेउमा बसी। त्यो उमेर, त्यो समय, त्यो बैंस, जीवनका सपनाहरू, जीवनका रहरहरू जसरी एउटा उमेरमा एउटा मान्छेले साँचेर राख्छ, त्यसै गरी साँचेर राखेको माया बैंस मैले उसलाई दिएँ। मेरो पहिलो पटक उसँग स्पर्श गरेको अनुभव भयो। मलाई अझै पनि याद आउँछ त्यो दिन, त्यो जुनेली रात। गाउँमा पूजाको भजन कीर्तन चलिरहेको थियो। जुनको उज्यालोमा सरस्वतीको घरको बाहिरको आँगनमा झरेको बाक्लो जुनसँगै बसेर गरेका कुराहरू र रात छिप्पिएपछि भित्रको कोठामा हामी दुवैजना छिरेको त्यो पल आज पनि सम्झनामा खेलिरहन्छ। तिनै सम्झनाहरूले आज मलाई असाध्यै सताउँछ डियर कल्याण। मैले कसरी बाटो बिगारेँ। 6 महिना हुँदा छोडेकी आमालाई सम्झन नसक्ने मैले कसरी सरस्वतीको मायामा पागल भए, बाटो बिराए, कुलतमा फसे। आज सुनाउन चाहन्छु मेरो जीवनको कथा डियर कल्याण। तपाईँ मार्फत लाखौँ लाखलाई सुनाउन चाहन्छु म मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मेरा मनका भावनाहरू, मेरा मनका पीडाहरू, मेरा मनका दुःखहरू कहाँ लगेर बिसाउँ जस्तो हुन्छ कहिलेकाहीँ। थाक्छु म, दुख्छ मलाई, पीडाका अनगिन्ती चोटहरूले बिजाउँछ मलाई। कहिलेकाहीँ त आफ्ना पीडाहरू पोख्न नसकेर छटपटिन्छु म, एक्लो हुन्छु, उदेक लाग्दो हुन्छ जिन्दगानी। यसै गरी सरस्वतीसँगको मेरो सामिप्यताले मलाई प्रेमको दलदलमा फसाउँदै लग्यो। म निरन्तर उसको मायामा फसेँ। ऊ पनि त्यस्तै अवस्थामा थिए। त्यतिकैमा उसको एसएलसी सकियो त्यही साल, त्यही महिना र चैत्रको 8 गतेको कुरा हो। लगत्तै हामी बिहे गर्ने मन्जुरीमा पुग्यौँ। यता मेरो बुबाले मलाई त्यति साह्रो रुचाउनु हुँदैन थियो, त्यसको आफ्नै कारण थियो। बुबाले पछि विवाह गरेर ल्याउनु भएको आमा ब्रेस्ट क्यान्सर भएर मर्नुभयो र तिनै आमाको दुधहरू चुसेर म हुर्केको थिएँ। तेरो कारणले ब्रेस्ट क्यान्सर भयो भन्ने बुबाको दिमागमा पर्यो। पहिलेको श्रीमतीले छोडेर गएका बुबाले अर्को ल्याउनु भएको थियो। छोडेर जाने आमाको गल्ती थियो, मेरो बुबाको थिएन। तर जुन आमाले हामीलाई हुर्काइन्, जुन आमाको दुध चुसेर म ठुलो भए नआए पनि तिनै आमा ब्रेस्ट क्यान्सर भएर मरिन्। त्यसपछि बुबाको नजरमा मेरो आमालाई मार्ने म हो, अर्थात् उहाँको श्रीमतीलाई मार्ने, मेरो अर्को आमालाई मार्ने म नै हो भन्ने बुबाको नजरमा पर्यो। त्यसपछि बुबाले कहिल्यै पनि राम्रो नजरले मलाई हेर्नु भएन। सानो दिदीको घर राम्रो थियो डियर कल्याण। वीरगञ्जमा घण्टाघर नजिकै घर थियो, आफ्नै फ्याक्ट्री थियो। कार्टुनका बक्सहरू उत्पादन हुन्थे, थुप्रै थुप्रै हुन्थे, भ्याइ नभ्याइ चल्थ्यो। त्यही क्रममा ठुलो दिदी पनि जापान जानुभयो। ठुलो दिदी गाविसमा जागिरे हुनुहुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो। त्यति राम्रो काम थियो र समाजमा उहाँको प्रतिष्ठा थियो। मान्छेहरूले असाध्यै रुचाउँथे, सेवाभाव थियो। त्यो सबै छोडेर ठुलो दिदी जापान जानुभयो। धेरैले नजानु भन्दा भन्दै उहाँ जानुभयो। आफ्नो व्यवस्था हुन्छ, बाध्यता थियो। दिदीको पनि आफ्नै कहानी छ, सायद त्यसैले जानुभयो होला। म फर्कन्छु मेरो कथातिर डियर कल्याण। यसरी वैशाखको 1 गते मैले उसलाई लगेर दिदीको घर वीरगञ्ज गएको थिएँ। दिदीसँग अलिकति कुरा भएको थियो। दिदीले हुन्छ अब बिहे त गरिहालिस्, लिएर आइज भन्नुभयो र त्यहाँ गयो। त्यहाँ 4-5 दिनसम्म बस्यौँ दिदीकै घरमा। त्यसपछि दिदीहरूले बुबासँग कुरा गर्नुभयो र पछि आएर बुबाले स्वीकार्नुभयो हामीलाई। पढ्ने बेलामा बिहे गरेर हिँड्ने म कति मूर्ख मान्छे हो भन्ने कुरा मेरो जीवनले प्रमाणित गर्छ। मेरो अवसरलाई मैले आफ्नो बाटोलाई बिराएर हिँडेको प्रमाणित हुन्छ डियर कल्याण। त्यसैले कलेज पढ्दै गरेका भर्खरका विद्यार्थीहरूलाई मेरो कथा एउटा ठूलो शिक्षा बन्छ, मेरो सत्य कथा। त्यसैले म लेखिरहेको छु मेरो कथा। त्यसपछि म गाउँ आएँ। बुबाले स्वीकार्नुभयो। घरती भुजेलकी छोरी हो, घरमा पकाउँथे, सबै कुरा हेर्नु पर्थ्यो हेर्थेँ। त्यसपछि म अब कलेज जानेको साटो भर्खरै बिहे गरेर ल्याएकी श्रीमतीतिर झुकाव राख्न थाले। पढाइलाई लात हाने मैले। मेरो लागि पढाइभन्दा ठुलो सरस्वती भई, नामै सरस्वती डियर कल्याण। मेरो लागि विद्याको खानी नै त्यही भई। अब म कलेज जानै छोडेँ। उसको वरिपरि घुम्ने, उसलाई माया गर्ने, उसलाई चाट्ने, उसलाई चुम्मा गर्ने मेरो दिनचर्या बन्यो। आफूलाई गर्वको महसुस हुन्थ्यो, म कति मूर्ख केटा। कलेज पढिरहेको म सब चिज छोडेर माया गर्न थाले, बिहे गरेर ल्याए। ती दिनहरूमा लाग्थ्यो म जस्तो ठुलो मान्छे कोही होइन, मैले जस्तो राम्रो काम कसैले गरेको छैन। त्यसपछि अब खर्चका कुराहरू निस्कन थाले। दिदीहरूसँग कति माग्नु, मागेर साध्य थिएन। त्यसैले मैले दुबईको लागि अप्लाई गरेँ। म कस्तो मूर्ख केटा। अब पढाइ छोडेर दुबई जान थालेँ म र दुबईको लागि अप्लाई गर्ने निधो गरेँ, तर पैसा थिएन। त्यसपछि मैले उसको आमासँग 95,000 लिएँ र मेरो वीरगञ्जको दिदीसँग 60,000 सापट लिएँ। 1,55,000 हातमा लिएपछि मैले सोचेँ यो पढेर के हुन्छ, मसँग सरस्वती छे, मेरो श्रीमती छे, म दुबई जान्छु, पैसा कमाउँछु। यस्ता कलेज त को गइरहन्छ? यस्तो अभिमान जाग्यो डियर कल्याण। र त्यसपछि मैले दुबईको लागि अप्लाई गरेँ। मेरो भिजा आयो र म दुबई उड्ने दिन आयो। उड्ने दिन रुवावासी चल्यो। भर्खरै बिहे गरेकी श्रीमतीलाई छोडेर विदेश जानु कम त सकस हुँदो रहेनछ। त्यो पनि माया गरेर, जसको मायामा पढिरहेको कलेज छोडेर उसकै गाउँमा चक्कर लगाएर पूजाको दिन उसकै घरमा उसैसँग सुतेर रात बिताएर बहादुरी गरेर ल्याएको श्रीमतीलाई छोडेर पढ्दा पढ्दैको केटो म दुबई उड्ने भए। जाने दिन रुवावासी चल्यो। ऊ पनि रोई, म पनि रोएँ। तर भाग्यमा लेखेको कुरा मलाई जानै पर्ने थियो। म उडेँ। दुबईको रोइस भन्ने ठाउँमा क्लिनको एक्सपोर्ट कम्पनी थियो, जसले घरका झ्याल सिसाहरू पुछ्ने काम गर्थ्यो। डोरी लगाएर अग्ला अग्ला घरमा चढ्नु पर्थ्यो। त्यो जोखिम कसले लिन्थ्यो? नेपालीको छोराले। गाउँका सारा नेपालीका छोराहरू दुबईमा छन्, तर आज दुबईमा बनेका महलहरू, दुबईमा बनेका तलाका तला घरहरू संसारको अहिले आकर्षक दुबई नेपाली परिश्रम, पसिना र मेहनतले बनेको दुबई आज जुन परिचय लिएर उभिएको छ, त्यसको पछाडि झरेका पसिनाका गन्धहरू नेपालीहरूको पनि छ। श्रम बेचेर, बालुवामा काम गरेर नेपालीहरूले दुबईलाई संसारको प्रख्यात ठाउँ बनाइदिए। तर आफ्नै देश बाँझो छ, गाउँ बाँझो छ, खेत बाँझो छ, सहरमा काम छैन, नेताहरूको हाली मुहाली छ, करोडौँका गाडीहरू चढ्छन्, करोडौँका घडी लगाउँछन्। सम्झँदा उदेक लागेर आउँछ, तर के गर्नु, यी सब कुरा सम्झने मात्र रहेछन् डियर कल्याण। बाँकी त आफ्नो कथा भोग्नै पर्छ, आफ्नो दुःख सहनै पर्ने रहेछ। म फेरि आफ्नो कथातिर फर्कन्छु। र त्यसपछि मैले त्यहीँ काम गर्न थालेँ।
र बाँकी बचेको समय म त्यहाँ स्थानीयको घरमा घरको काम गर्थेँ। भाँडा माझिदिने, त्यसै गरी झ्यालहरू सफा गरिदिने, बाहिरका फुलबारीहरूमा पानीहरू हालिदिने। त्यो अरबीको घरमा म काम गर्थेँ। मलाई कामबाट 21,500 रुपियाँ आउँथ्यो नेपाली त्यति बेला। तर अरबीको घरमा उसलाई रिझाएर खुसी पारेर मैले राम्रै पैसा बटुल्थेँ र राम्रै पैसा हुन्थ्यो। त्यही बीचमा मैले सरस्वतीको आमाको 95,000 तिरिदिएँ र दिदीको 60,000 पनि तिरेँ। मलाई लाग्थ्यो अब मेरो जिन्दगानी राम्रो हुन्छ, तर सोचे जस्तो हुँदो रहेनछ जिन्दगानी। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, म एउटा आम मानिसको कथा बोलिरहेको छु। म एउटा भुइँ मान्छे, म एउटा साधारण मान्छे। जब यो कथा लेख्न थाले तब धेरैले भन्थे, तिमी जस्ता मान्छेको कथा प्रसारण हुँदैन, सोर्स फोर्स चल्छ। तर मलाई लाग्थ्यो भुइँ मान्छेको कथा, आम नेपालीको कथा, हाम्रै गाउँघरको कथा, वास्तविक कथा डियर कल्याणले पढ्नै पर्छ। त्यही सम्झेर म लेखिरहेको छु डियर कल्याण मेरो कथा। यो मेरो व्यक्तिगत कथा हो, यो मेरो व्यक्तिगत पीडा हो। तर यो कथाले आम नेपाली जनमानसको कथा बोल्छ। विदेश गएका केटाहरू कसरी मेहनत गर्छन् र उनका श्रीमतीहरू कसरी नेपालमा जीवन यापन गर्छन्, यसको केही पाटो औँलाएको छ मेरो कथाले। केही केही महिलाहरूले बाटो बिराइदिँदा विदेशमा बस्ने राम्रा श्रीमान र राम्रा श्रीमतीहरूप्रति पनि शङ्का उत्पन्न गरिदिन्छ। त्यसैले मेरो कथा सबको लागि सन्देश बनोस्, म यही चाहन्छु। यसरी म दुबई पुगेँ। डियर कल्याण अघि नै अवगत गराए। असाध्यै माया लाग्थ्यो, काम गर्न गाह्रो हुन्थ्यो, मलाई सब थाहा थियो। फोन गर्न साथ ऊ रुन्थे, आइज भन्थे, म पनि रुन्थेँ, तर बाध्यता थियो। दुई चार पैसा कमाइएन भने कसरी जीवन गुजार्नु? भोलि बच्चाहरू होलान्, आफूले पढिएन, अब बच्चाहरूलाई राम्रो पढाउनु पर्छ भन्ने सोच आउला। नेपालमा केही पनि छैन, जे छ हुने खाने र घुसखोरी र कमिसन तन्त्र चलाउनेहरूसँग मात्र छ, बाँकीसँग देशमा केही पनि छैन। चाहे सरकारी कर्मचारी होस्, जसले घुस खाँदैन त्यो सरकारी कर्मचारीसँग केही छैन। जसले घुस खान्छ उसको वाह वाही छ। राजनीतिमा पनि त्यही छ। अब देशमा आएर के गर्नु? रुन्थे, कराउँथे, छटपटिन्थे, फोनमा कुरा भइरहन्थ्यो। त्यतिकैमा उसको मोबाइल राम्रोसँग थिएन। मैले पछि मोबाइल किनेर पठाइदिएँ। त्यसमा कुरा भइरहन्थ्यो र विशेष गरी इमो मार्फत हाम्रो कुरा हुन्थ्यो। तर इमोमा मैले एउटै नम्बरबाट खोलेको थिएँ, उसको र मेरो फोन गर्ने सिस्टम, र इमोमा त्यो एउटै नम्बरबाट दुईजनाले चलाउँदा सबै कुराहरू सेयर हुँदो रहेछ। मलाई थाहा थिएन डियर कल्याण, मैले थाहा पाएको।
यसरी रुने कराउने र मलाई आऊ भन्ने उसले बिस्तारै बिस्तारै बाटो चेन्ज गरी कि जस्तो लाग्थ्यो। मैले अघि नै अवगत गराएँ, मेरो दिदीको वडामा जागिर थियो, सामाजिक परिचालिका हुनुहुन्थ्यो मेरो दिदी, तर उहाँ जापान जानुभयो। मैले अघि नै अवगत गराएँ, सब चिज छोडेर। वडामा राम्रो जागिर थियो, दिदीलाई सबैले राम्रो मान्थे, तर उहाँ आफ्नो कारणले जापान जानुभयो। मैले भन्थेँ म आउँछु, अलिकति राम्रो भयो भने जापान जाउँला, उसलाई सम्झाउँथे। तर बिस्तारै बिस्तारै उसभित्रको मानसिकताले कसरी काम गर्यो मलाई थाहा भएन। भर्खरको कलिलो उमेर, सायद बैंसको उन्माद त्यत्तिकै थियो होला ऊभित्र। एक दिनको कुरा हो, मैले उसको इमो खोल्दा उसको म्यासेज देखेँ, सन्तोष भुजेलसँग कुरा भएको देखेँ। उनीहरूको भेट भइरहने रहेछ। घरको छेउमा बुलेरो गाडी आउँदो रहेछ, ऊ गाडी चलाउँदो रहेछ। मैले अघि नै अवगत गराएँ, आमा 66 वर्षको उमेरमा 66 सालमा बित्नु भएको थियो, दुधको क्यान्सर भएर, अर्थात् ब्रेस्ट क्यान्सर भएर बित्नु भएको थियो। सानोमा सौताको आमा भन्ने थाहा भएन, बच्चा बच्ची हुर्काउनु भयो, कहिले विभेद गर्नु भएन। ती आमाले पनि संसार छोडेर गएपछि मलाई विरह चल्थ्यो डियर कल्याण। आफैलाई जन्म दिने आमाले त 6 महिनामा छोडेर गइन्, तर कर्म दिने आमाले कहिल्यै सौताको स्वरो भनेर व्यवहार गरिन्। तर तिनै आमा ब्रेस्टको क्यान्सर भएर मरिन्। सायद यस्तै कुराहरूले होला म भित्र विरक्त चलेर आउँथ्यो, तर त्यसको उपचार उसकै माया थियो, श्रीमतीको माया थियो। उसको मायाले मलाई धेरै भर्थिक गरेको थियो। तर मैले म्यासेज देखेँ, हाम्रै घरको तल मुनि कान्लामा नयाँ गाई पाल्ने कृषि फर्म थियो, त्यहीँ ड्राइभरी गर्थ्यो त्यो केटाले। कसरी कसरी उसँग परिचय भएछ र कहिलेकाहीँ पानी खाने न्युले घरमा पनि आउँदो रहेछ। मैले पत्यारै गरिनँ, तर म्यासेज देखेपछि मैले उसलाई राम्रो तरिकाले सोचेँ। उसले भने घरमा फोनै लाग्दैन त म के गरौँ भनी। पहिला दिदीहरू हुँदा घरमा फोन लाग्थ्यो, अहिले किन लाग्दैन? शङ्का गर्ने ठाउँ मसँग थियो नै। यी कुराहरूले म भित्र छटपटी पैदा हुन थाल्यो, किनकि मैले स्वयं म्यासेज देखेँ डियर कल्याण इमोबाट, र त्यसपछि उसँग झगडा पर्न थाल्यो। मैले 12-13 दिनसम्म उसलाई फोन गरिनँ, सम्झाइदेऊ भने। कम्पनीको गाडीमा एउटा मान्छे आउँछ भने उसले मेरो दाई पर्छ, मेरो नाता पर्छ भनेर ढाँटी। दिदीलाई फोन गरे, सबैसँग पालै पालो कुरा गरे, सबै कुरा ठिकै थियो। र एक दिन मलाई एकजना गाउँको मानिसले फोन गर्नुभयो। मैले भिनाजु भन्थेँ उहाँलाई। उहाँले भन्नुभयो, हेर बाबु, हामीलाई गाली नगर्नु, तिम्रो श्रीमतीको चाल गतिलो छैन, पछि आएर फेरि हामीलाई केही नभनेको भनेर कहिल्यै नहेप्नु, गाली नगर्नु, चाल गतिलो छैन। घरमा पानी खाने न्युले तलको केटा आउँछ, हामीले सुनेको कहिलेकाहीँ त त्यहीँ बस्छ रे। मलाई नरमाइलो लाग्यो। मेरो बुबाले पनि आफ्नो बाटो बिराएको जस्तो थियो, रक्सी खानुहुन्थ्यो। नडाँटेर भन्छु म, दिदी जापान जानुभयो। अर्को दिदीको वीरगञ्जमा बिहे भएको थियो, राम्रै व्यवस्था थियो। मैले अघि नै अवगत गराएँ। कार्टुन बनाउने फ्याक्ट्री थियो। वीरगञ्जको घण्टाघर छेउमै थियो घर। मैले अघि नै अवगत गराएँ डियर कल्याण। र घरमा ऊ एक्लै, मसँग रुने, मसँग छटपटिने, मसँग छिटो आऊ भन्ने। तर मैले अलिकति पैसा कमाएर आउँछु भनेर म अरबीको घरमा भाँडा माझ्थेँ, भुइँ पुस्थेँ र बाहिरका फुलबारीहरूमा पानी हालिदिन्थेँ। त्यहाँबाट केही पैसा आउँथ्यो र आफ्नो कम्पनीमा काम गर्थे। कम्पनीका ठुला ठुला घरहरू जुन कम्पनीले ठेक्का लिन्थ्यो, त्यो घरमा डोरी लगाएर चढ्नु पर्थ्यो। त्यहाँ झ्यालहरू पुस्थे। यति दुःख गर्दा पनि आफ्नो पढाइ छोडेर विवाह गरे। सब चिज त्यही हो भन्ठाने। त्यो भयो भने सबै चिज ठिक हुन्छ जस्तो लाग्यो। तर अन्त्यमा आफ्नै गाउँको विश्वासिलो मान्छेबाट सुनेपछि म त काम गर्दा गर्दै दुबईमा लडेँ। मलाई हस्पिटल लगियो। एनएनसी हस्पिटल हो डियर कल्याण। मैले काम गर्ने ठाउँ नजिकै थियो। त्यहाँ मलाई सलाइन पानी चढाए। डाक्टरले भन्यो कमजोरी हो। डाक्टरलाई के थाहा मेरो मनको पीडा। आँखाबाट बर्र आँसु झार्दै मैले डाक्टरलाई धन्यवाद दिएर म बस्ने कोठामा फर्केँ। मेरो जीवनको कथा म अब सुनाउँछु डियर कल्याण। बाँकी कथा तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, यसरी मेरो जीवनको घात र अन्तर्घातको तराजु चल्दै गयो। त्यही घात र अन्तर्घातको तराजुमा म पिसिँदै गएँ। यो कुरा थाहा पाएपछि मैले अघि नै अवगत गरेँ कि म हस्पिटल भर्ना भएँ। डाक्टरले कमजोरी भने। डाक्टरलाई के थाहा मनको कुरा। म फर्केर आएँ। कोठामा रुन्थे, कराउँथे, साथीहरूले सम्झाउँथे। त्यसपछि मैले मेरो सासूलाई फोन गरेँ, अर्थात् उसको आमालाई। मेरो छोरीको इज्जत लुटियो भनेर उहाँ उल्टा रुन थाल्नुभयो। त्यसबाट प्रमाणित भयो कि छोरीले उल्टा कुरा गरेर मलाई नराम्रो भनेकी रहेछ। तर मैले गाउँमा सबैलाई फोन गरेँ। सबैले मलाई सान्त्वना दिए, हामीले देखेका छौँ सत्य कुरा के हो भने। त्यसपछि फेरि थाहा भयो त्यो केटा छुटेर अर्को केटासँग मेरो श्रीमती घर छोडेर हिँडिसकेको कुरा थाहा भयो। मैले त्यो केटालाई पनि सम्पर्क गरेँ। ऊ गाउँकै केटा थियो। फोनमा गाली गरेँ। त्यसपछि उसले भन्यो, म विष खाँदैछु, म मर्छु, मलाई कसैले हेर्दैन, मेरो बुढाले मलाई छोडिसक्यो भनेर रोए कराई। मैले त्यही भएर उसलाई स्वीकार्नु पर्यो भने केटाले। कहानी के हो मलाई थाहा थिएन डियर कल्याण उसको। मैले घर बनाउनलाई आफ्नो घर बनाउनु पर्छ, त्यो त बाउको घर हो, तिमीलाई थाहै छ। मेरो बुबाले मेरो आमालाई मार्ने म हो भनेर म माथि कहिले पनि राम्रो व्यवहार गर्नु हुँदैन, त्यसैले त्यो घरमा बस्नु हुँदैन, हामीले आफ्नो घर बनाउनु पर्छ भनेर मैले पैसा जम्मा गरेको थिएँ। मैले काम गरेको थिएँ दुबईमा, तर मैले छोडिसकेको थिएन डियर कल्याण। गाउँलेहरूलाई थाहा थियो। सानोमा आमाले छोडेर गइन्, सौतेनी आमा मरिन्। बुबाले तेरो कारणले आमा मरी भन्न थाले। बुबासँग कहिल्यै सम्बन्ध राम्रो भएन।
त्यही जापान जाने सोमा भट्ट दिदीले हेर्नुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो। सानो दिदीले पनि गर्नुहुन्थ्यो, तर सानो दिदीभन्दा पछि आएर सोमा दिदीले धेरै माया गर्नुहुन्थ्यो। म रुन्थेँ, कराउँथेँ, छटपटिन्थेँ, तर जे गरे पनि ऊ मलाई छोडेर गइसकेको कुरा मलाई विश्वास लाग्दैन थियो। म दुबई बस्न सक्ने अवस्थामा थिएन। मैले बालापनमा गुमाएका सब चिजहरू मैले श्रीमतीमा पाइरहेको थिएँ। जिन्दगीको सबभन्दा ठुलो गल्ती आफ्नो पढाइ छोड्नु हो भनेर रोए, कराए। उसलाई फोन गरिरहन्थे। फोन उठ्दैन थाहा थियो, ऊ अर्कोसँग गइसकी थाहा थियो, तर पनि फोन गर्थे, कतै मन फर्किन्छ कि भनेर, कतै ऊ आफ्नो भएर आइहाल्छ कि भनेर रुन्थे, कराउँथे, भगवानसँग प्रार्थना गर्थे। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2080 सालमा म फर्केँ त्यहाँबाट। बुबासँग राम्रो थिएन, बुबाले रक्सी पिउनुहुन्थ्यो। त्यसपछि मलाई गाह्रो भयो। नेपाल फर्केपछि मसँग भएको अलिकति पैसाहरू सकिन थाल्यो। बुबाको व्यवहारले मलाई राम्रो गरेन र चितवनमा रुम लिएर बसे 8,000मा। काम गर्न मन लाग्दैन थियो, रुन्थे, कराउँथे। मेरो छटपट्टि पीडा सायद गाउँलेहरूले सुनाइदिए होला। एक दिन ऊ अचानक मलाई भेट्न आई। हाम्रो भेट भयो। अब कमाइ थिएन। मैले आफूले मनले चाहे र उसको लागि आफ्नो कलेजको पढाइ छोडेको म उसलाई गुमाउन चाहँदैन थिएँ। डियर कल्याण, मेरो कमाइ थिएन, हुने पनि भएन, ल्याएको पैसा पनि सकियो। दिदी जापान जानुभएको थियो र पैसा पठाइदिनुहुन्थ्यो। उहाँको शर्त थियो, भाइ जे जस्तो भए पनि तिमी जापानको लागि पढ, वर्किङ भिजाको लागि पढ्नुपर्छ, म तिमीलाई पैसा पठाइदिन्छु भनेर 50-60 हजार पैसा पठाइदिनुहुन्थ्यो। तर मैले दिदीको पैसा अनावश्यक काममा खर्च गर्न थालेँ र फेरि उसँग एक भइहाल्छ कि, उसलाई चाहिहाल्छ कि भनेर म उसको पछि लाग्न थालेँ। उसको यति माया लाग्थ्यो कि उसको एउटा बच्चा थियो, भइसकेको थियो। उसको बुढाले नारायणी नदीमा पानी जहाजमा मान्छेहरूलाई बोलाउने र टिकट काटिदिने काम गर्थ्यो। ऊ मेरो रुममा आएर सँगै सुतेर जान्थे, पैसा माग्थे। 3-4 हजार, 2-4 हजार दिन्थे उसलाई। उसको छोरी भए पनि म तिमीलाई पाल्छु, मैले तिम्रो लागि सब चिज छोडेको छु भन्थे, रुन्थे, कराउँथे, बरबराउँथे। ऊ मसँग आउँदा विवश छु भनेर रुन्थे, मलाई माया गरे जस्तो गर्थे र फेरि पैसा लिएर जान्थे। छोरालाई माइतीमा लगेर राखेको कुरा गर्थे। ऊ 2-4 दिन नआउँदा म मर्छु भन्थे, रुन्थे। ऊ फेरि आउँथे र कहिलेकाहीँ नआउँदा निराश हुन्थे। तर यो सब कुरा मैले दिदीलाई भनिनँ। मैले घात गरेँ मेरी दिदीसँग। आज यही कार्यक्रम मार्फत प्रायश्चित गर्न चाहन्छु। दिदी, तिमीले भाइको लागि जुन काम गरे, जापानबाट त्यत्रो पैसा पठाउँथ्यौ, तर मैले कुलतमा लागेर उसको लागि खर्च गरेँ। मैले जापानिज भाषा पढिनँ। म पढ्न सक्ने विद्यार्थी हो। दिदी, तिमीलाई थाहा छ, म क्लासमा जहिले पनि दोस्रो हुने विद्यार्थी, तर कसरी बिग्रे र तिमीले पठाएको पैसा कसरी मिसयुज गरे, आज यही कथा मार्फत सुनाउँछु म। तिमीलाई भन्न सकेको थिएन दिदी, मलाई माफ गर।
यसरी दिदीको पैसा मैले मिसयुज गरेँ, त्यही कारणले होला। र ऊ कहिले आउने कहिले जाने र फेरि एक महिनासम्म नबोल्ने गरेपछि म झन् विक्षिप्त भएर एक दिन विष खाएँ। चितवनको सरकारी हस्पिटलमा लगियो। मालपोत रोड भित्रको अस्पतालमा मलाई लगेको याद छ, त्यो सरकारी अस्पताल हो। 9 दिनसम्म आइसियुमा बसे र त्यसपछि देवघाट आए। दिदीले पैसा पठाइदिइरहनुभयो। म सुनाउँछु डियर कल्याण, एउटा प्रेमले, एउटाको मायाले जीवन कसरी बर्बाद हुन्छ र मान्छे कसरी सकिन्छ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, मेरो जीवनको साँचो कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मान्छेको कथा कहाँबाट कहाँ पुग्छ, मान्छे कहाँबाट कहाँ पुग्छ, आज तपाईँलाई सुनाउन मन लागेर सुनाइरहेको छु म मेरो कथा। यसरी उसले कहिले उता कहिले यता गरी मैले उसको सन्तानलाई पनि स्वीकार्छु आऊ भने। त्योभन्दा ठुलो प्रेम के हुन्छ, त्योभन्दा ठुलो बलिदान के हुन्छ, त्योभन्दा ठुलो त्याग के हुन्छ। वास्तवमा म एक्लो थिएँ। सानोमा आमाले छोडेर गइन्, पछि अपहेलना सहँदै गए। सायद त्यही भएर होला मैले उसमा भरोसा देखेँ र उसलाई विवाह गरेँ। विवाह गरेपछि केटा मान्छेको जिन्दगानी सुरु हुन्छ र केटी मान्छेको जिन्दगानी अन्त्य हुन्छ भन्छन्, त्यही रहेछ। त्यसैले म दुबई गएँ, तर सब चिज बर्बाद भयो र फर्केँ। तर उसको धोकाको जालमा म बल्झिरहेँ। दिदीले पठाएको पैसाको रक्सी खाइरहन्थे। 50-60 हजार पठाउँथिन् दिदीले, तर मैले सब उसको लागि र रक्सीमा उडाउँथेँ। त्यसपछि म त्यहाँबाट अर्थात् हस्पिटलबाट आइसियुबाट सिधै देवघाट आएँ। दिदीले पैसा पठाइरहनुहुन्थ्यो। त्यसपछि म काठमाडौँ लागेँ गाउँकै मान्छे मार्फत। गङ्गबुको शिव मन्दिर पछाडिको पानस गेस्ट हाउसमा काम गर्न थालेँ। अलिअलि पैसा हुन्थ्यो। त्यसपछि म फेरि उसलाई भेट्न थालेँ, किनकि म फेरि नसामा थिएँ। म किन उसलाई यति विघ्न भेट्थेँ मलाई थाहा छैन, किन म उसलाई यति चाहन्थेँ मलाई थाहा छैन। मलाई छोडेर अर्कोसँग लागि र फेरि अर्कोसँग विवाह गरी। ऊ आमा बनिसकेकी उसलाई तिमी आऊ, मेरो जीवनमा खुसियाली आउँछ, म तिम्रो बच्चालाई पनि स्वीकार्छु भने। डियर कल्याण, म किन यति पागल भएँ, म किन यति बौलाएँ मलाई थाहा थिएन। मान्छेहरू मलाई पागलै भन्थे र म पागलै बन्न रुचाउँथेँ। र यसरी त्यो गङ्गबुको शिव मन्दिर पछाडिको पानस गेस्ट हाउसमा काम गर्न थालेपछि दुई चार पैसा हुन्थ्यो र म फेरि उसलाई भेट्न जान थालेँ। त्यस्तो बेलामा पनि मेरो दिदीले मलाई पैसा पठाइदिइरहनुहुन्थ्यो। म दिदीलाई सल्युट गर्छु। दिदीलाई त्यति बेलासम्म म गलत बाटोमा छु भन्ने थाहा थिएन। त्यो बीचमा मेरो बुबा पनि बित्नुभयो। मलाई सधैँ अपहेलना गर्ने बुबा बित्नुभयो, तर जे जस्तो भए पनि आफ्नो बुबा बित्दा दुःख हुँदो रहेछ। म रोएँ र त्यति बेला दिदी नेपाल आउनुभयो र दिदीले थाहा पाउनुभयो मैले SSW working भिजाको लागि पढ्न भनेर दिदीबाट ल्याएको पैसा मैले जुन काममा खर्च गरिरहेको थिएँ त्यो कुरा दिदीले थाहा पाउनुभयो। मैले त्यसको इक्जाम दिन पोखरा गएँ, तर सकिनँ। दिदीसँग सम्पर्क टुट्यो र त्यसपछि म अझ विवश हुन थालेँ। र त्यसपछि मैले गङ्गबुको त्यो शिव मन्दिर पछाडिको पानस गेस्ट हाउसमा काम गर्न सकिनँ, किनकि म कुलतमा थिएँ। म कुलतमा भएपछि, पैसा नभएपछि मेरो भेटघाट बन्द भयो। दुनियाँ कति स्वार्थी छ भन्ने कुरा आज म सुनाउँछु डियर कल्याण। पैसा हुँदा सब आफ्नो, पैसा नभएपछि कोही पनि आफ्नो हुँदैन भने छोडेर गइसकेको श्रीमतीलाई कसरी आफ्नो बनाएर राख्छु भन्ने मेरो सोच, भ्रम, पागलपन आज पश्चाताप लाग्छ। त्यसपछि म फेरि नारायणघाट आएँ। मेरो अवस्था सडकको बास थियो डियर कल्याण। त्यतिकैमा एकजना मानिससँग भेट भयो। उहाँले भन्नुभयो पन्जाब आऊ। म पन्जाब गएँ र त्यहाँ काम गर्न थालेँ। काम गर्दा गर्दै बिरामी भएँ। मलाई अझै उसको याद आइरहन्थ्यो पन्जाबमा हुँदा पनि। घर जाने सोचिरहेको थिएँ, त्यहीँ जान्छु, त्यहीँ मर्छु। अब दिदीले पनि केही गर्न सक्दैनन्, कसरी गरून्? पश्चाताप लाग्थ्यो। दिदीलाई झुट बोलेर दिदीले पठाएको पैसा रक्सी र कुलतमा उडाएकोमा पश्चाताप लाग्थ्यो डियर कल्याण। र त्यति बेला मसँग चिन्जान भएका अर्घाखाँचीका अर्जुन र एम भन्ने दुईजना साथी मुम्बईमा थिए। उनीहरूसँग सम्पर्क भएर उनीहरूले बोलाए र म त्यहीँ गएँ। र मुम्बईको चेम्बुर भन्ने ठाउँमा छु म। म यहाँ अर्जुन र एम सँगसँगै कालीगढको काम गर्छु। यहाँको साउजी जुन मेरो मालिक छ, उसले मोमो र बर्गर बेच्ने काम गर्छ। थुप्रै ठाउँमा सटरहरू छ। म एउटा सटरमा बसेर बर्गर बेच्छु। 25,000 महिनाको आउँछ, तर एक पैसा खर्च हुँदैन, किनकि बस्न र खाने फ्री छ। म अहिले यो अवस्थामा छु डियर कल्याण। मैले जीवनमा ठुलो गल्ती गरेँ, दिदीबाट पैसा लिएर दिदीको मायालाई गलत ठाउँमा पुर्याएँ। केटीको कारणले पढ्न सकिनँ। दिदीले हरेक महिना 50-60 हजार पठाइदिन्थिन्। मसँग पठाएको स्लिप पनि छ डियर कल्याण, मैले तपाईँलाई पठाएको छु प्रमाणको लागि। भाइले पढोस्, वर्किङ भिजामै भाइ जापान आओस् भन्ने चाहना थियो मेरी दिदीको, तर मलाई छोडेर गइसकेको र सन्तान भइसकेकी उसलाई फेरि आफ्नो बनाउने कोसिसमा उसलाई पैसा दिइरहे, पढ्ने बहानामा रक्सी र कुलतमा फसिरहे। त्यसैले अब सुध्रन्छु म भन्ने अठोटका साथ यहाँ बसेको छु। मलाई सबभन्दा पश्चाताप मेरी दिदीको लाग्छ। म आफ्नो कारणले बिग्रे। पढ्दा पढ्दैको केटा म, कलेज पढिरहेको केटा म, जे जस्तो भए पनि सानो दिदीले ठुलो दिदीले सहयोग गरिरहनु भएको थियो। पढ्नलाई दुई छाक खानलाई र एक सरो लाउनलाई अभाव थिएन। त्यो सब छोडेर कसैको मायामा परे र यसरी मायाको भुमरीमा र दलदलमा फसे कि त्यसबाट उम्कनै सकेन। आज दिदीलाई धोका दिएपछि बल्ल बिउजिए म। अहिले आफूलाई सम्झाउन खोज्छु, आफूलाई सही बाटोमा हिँडाउन खोजिरहेको छु। मेरा मुम्बईका साथी अर्जुन र एमले पनि सम्झाउँछन् र मेरो गाउँका ठुलो बुवा, जो मेरो श्रीमतीको पनि ठुलो बुबा हुनुहुन्थ्यो, उहाँले पनि अहिले बारम्बार फोन गरेर सही बाटोमा लाग, गलत बाटोमा नलाग भनिरहनुहुन्छ। अब म सही बाटोमा लाग्छु र यही कार्यक्रम मार्फत जापानमा बसिरहेकी मेरी दिदीलाई म दुई हात जोडेर माफी माग्न चाहन्छु। दिदी, मैले गल्ती गरेँ। तिमी जस्तो दिदी संसारमा बिरलैले पाउँछन्, तर तिमी जस्तो दिदी भएर पनि म भाइ बन्न सकिनँ, म उचित बन्न सकिनँ। त्यत्रो त्यत्रो पैसा पठाउँदा पनि मैले पढ्न सकिनँ, अर्थात् पढिनँ। मैले पढेर असफल भएको भए आफैले आफैलाई सम्झाउने बाटो हुन्थ्यो। मैले पढिनँ। तिमीले पठाएको पैसा ऊ लिन आउँथे, मैले उसलाई दिन्थेँ। माया थियो, आश थियो, फेरि पनि फर्किन्छ कि भन्ने आश थियो। एउटा बच्चाको आमा भइसकेकी उसलाई फर्केपछि स्वीकार्छु सम्म भन्थे। मैले साँचो माया गरेर धोका पाएँ दिदी, त्यो त मेरो कारणले, तर मैले तिमी जस्तो दिदीलाई धोका दिएँ। तर कुनै दिन म असल बन्छु दिदी, र तिमीले त्यो दिन मलाई स्याबासी दिनु। मलाई अब केही चाहिँदैन, मात्र तिम्रो स्याबासी भए पुग्छ। म जीवनको सङ्घर्षमा अब हार्दिनँ, म एक दिन जितेरै छोड्छु, बस जितेरै।